थिएँ मैले यो युद्धलाई रोक्नुहोस्, नेपाली जनतालाई रोजीरोटीको समस्या छ, नेपाली जनतालाई सुख र शान्तिको समस्या छ, नेपाली जनतालाई स्वास्थ्यको समस्या छ, नेपाली जनताका छोराछोरीहरूले सहज ढङ्गले पढ्न लेख्न पाएका छैनन्। यो नि अत्यन्तै यस्तो चाहिँ विकसित विश्वका सामु यो लज्जास्पद जिन्दगी नेपाली जनतालाई बाँच्न विवश बनाइएको छ। हामीले लडाइँ केका निमित्त लड्ने, एक नेपालीले अर्को नेपालीलाई केका निमित्त मार्ने, यो अत्यन्तै यो चाहिँ निन्दनीय काम हो, यसलाई रोक्नुहोस् भनेर मैले भने। त्यो कसैले मलाई गर भनेर हराएको थिएन। मेरो अन्तर्हृदयले मलाई यो देशका जनताले, ती दुखीहरूले, ती प्रताडित ती आत्माहरूले, ती विभत्स ढङ्गले मारिएका ती नेपालीहरूका आमा बाबाहरूले, तिनका आफन्तहरूले मलाई शुभेच्छा र म माथि त्यो खालको सहानुभूति दिएका रहेछन् र मैले त्यति ठुलो अभियान मैले काठमाडौँसम्म पुर्याएँ र धेरै जनताको दुःखलाई मैले एक्लो हुँदा पनि मैले उठाएँ। मैले धेरै प्रयत्न गरेँ, अहिलेसम्म पनि मैले त्यो प्रयत्नलाई मैले जारी राखेको छु। युद्धलाई हामीले हतियार बनाउन आवश्यक छैन। शासकले नेपाली जनताको दुःख, नेपाली जनताको दर्दनाक जिन्दगीलाई शासकले चाहिँ आत्मसात गर्न सकेका छैनन्। हामी शान्तिपूर्ण ढङ्गले यिनीहरूका विरुद्धमा बोलौँ, सत्य बोलौँ। विदेशीहरूबाट यिनीहरूले निकै ठुलो चाहिँ पैसा खाएका छन् र यिनीहरूले राष्ट्रप्रति बेइमानी गरेका छन्। त्यसो भएको हुनाले यिनीहरूलाई हामीले सजग गराउनुपर्छ। लाखौँ लाख नेपाली जनतालाई हामीले सडकमा उतार्नुपर्छ, शान्तिपूर्ण ढङ्गले उतार्नुपर्छ। हामीले आफ्ना घरेलु हतियारलाई हामीले प्रयोगमा ल्याएर प्रदर्शन गर्नुपर्छ। तिमीहरू अनुशासितपूर्वक हाम्रो देश र हामीलाई बचाउन चाहन्छौ या यो देश तिमीहरू समाप्त गर्न चाहन्छौ भनेर हामीले प्रश्न गर्नुपर्छ र यिनीहरूमाथि ठुलो नैतिक दबाब दिएर यिनीहरू शासन गर्न योग्य छैनन्, हामीमाथि यो राष्ट्र हाँक्न यिनीहरू योग्य छैनन् भनेर हामी भनौँ भन्ने ढङ्गले मैले अहिले पनि यस्ता प्रयत्नहरू गरिरहेको छु र निरन्तर बोलिरहेको छु। हरेक सञ्चार माध्यममा मैले जनताका कुरा, राष्ट्रका कुरा, मेरा आफ्नो कुरा होइनन्, ती यो देशका नेपालीका कुरा, लाखौँ लाख विदेशमा चाहिँ प्रताडित भएर बाँचिरहेका ती नेपाली युवाहरूका कुरा, नेपाली युवतीहरूका कुरा, जसले चाहिँ आफ्नो आमा बुवालाई यहाँ छोडेर, आफ्ना श्रीमतीलाई यहाँ छोडेर, आफ्ना बालबच्चाहरूलाई यहाँ छोडेर, जसले अरूका देशमा अरूका चाहिँ माता पिताहरूको चाहिँ दिशा सोरिरहेका छन्, अरूका बालबच्चाहरूको दिशा सोरिरहेका छन्, ती चेलीबेटीहरूका दुःखलाई सम्झिरहेको छु, ती युवाहरूका दुःखलाई सम्झिरहेको छु। यो कारणले मैले धेरै वर्षदेखि सङ्घर्ष गरेँ, धेरै वर्षदेखि मैले यो देशमा न्यायका निम्ति सङ्घर्ष गरेँ। तर कसैले पनि यो देशमा मैले बोलेका चाहिँ कुराहरू, मैले सत्यको चाहिँ जति उजागर गर्न खोजेँ, जति मैले जनताको पक्षमा मैले न्याय दिन खोजेँ, जति मैले नेपाली जनताले पाएको दुःख र वेदनालाई मैले चाहिँ आफ्नो वेदना ठानेर मैले यो देशका शासकहरूलाई मैले गम्भीर बनाउने प्रयत्न गरेँ, तर म असफल भएँ। मलाई कसैले पनि मेरो कुरालाई सुन्न चाहेन, कसैले पनि यो मान्छे पनि छ है यो देशमा, यो मान्छेले बोलेको कुरा सत्य हो, यो मान्छेले मुलुकप्रति न्याय गर्न सक्छ, यो मान्छेले चाहिँ नेपाली जनताप्रति अन्याय गर्दैन, यो मान्छेले विदेशीहरूका सामु शिर झुकाएर नेपालीहरूलाई बाँच्न विवश गराउँदैन, यो मान्छेले यो देशको चाहिँ भौगोलिक अखण्डता र सार्वभौम सत्तालाई चाहिँ विदेशीको चाहिँ पल्टामा पार्दैन भन्ने कुराको समेत नेपालीहरूले चेतना राख्न सकेनन्, त्यो खालको विवेक चाहिँ पुर्याउन सकेनन्। र कुनै पनि देशमा एक घन्टा पनि महत्त्वपूर्ण हुन्छ, एकजना व्यक्ति पनि महत्त्वपूर्ण हुन सक्छ। समयका लागि एक घन्टा ठुलो समय हो, व्यक्तिका लागि एउटा व्यक्ति पनि ठुलो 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 महत्त्वको विषय हुन्छ। असल मान्छे हुने हो भने एउटा समाजमा, एउटा राष्ट्रमा असल मान्छेहरू हुने हो भने एकजना मान्छेले पनि ठुलो परिवर्तन चाहिँ ल्याउन सक्छ, ठुलो बल प्रयोग गर्न सक्छ, आम नेपालीहरूलाई, आम जनतालाई चाहिँ एउटा समृद्धिको मार्गमा लैजान सक्छ र सुख र शान्तिको मार्गमा लैजान सक्छ। त्योसँग त्यस्ता चाहिँ एउटा आत्मिक चाहिँ बलहरू हुन्छन्, त्यो शक्ति हुन्छ भन्ने कुराको चेतना हामीले राख्न सकेनौँ। हावामा चाहिँ दौडिने, जसले चाहिँ मिठा कुरा गर्यो, जसले चाहिँ एक छाक खान दियो, जसले चाहिँ भोलि तँलाई यसो गरौँला उसो गरौँला भनेर ती एउटा नचाहिँदा आश्वासनहरू चाहिँ दिएर जनतालाई भुलायो, छक्कायो र त्यसैले फेरि लुट्यो।
र आफ्नो चाहिँ दुनो सोझ्यायो। फेरि त्यही चाहिँ शासक पल्टिएर हामीमाथि शासन गर्न थाल्यो। त्यसले हाम्रा न्याय हेरेन, त्यसले हाम्रो सुरक्षा हेरेन, त्यसले हाम्रा दुःखलाई हेरेन। यस्तो एउटा दयनीय जुन एउटा जिन्दगी चाहिँ हामीलाई बाँच्नका निमित्त विवश बनाउने यो नेतागिरी, यो राजनीति, यी यस्ता खालका यी अभद्र चाहिँ जुन शासन व्यवस्थाका जुन शैलीहरू छन्, यसका विरुद्ध नेपाली जनताले बोल्नुपर्ने थियो। अहिले केही बोलेको सुनिन्छ, तर धेरैजसो नेपालीहरू, नेपाली युवा युवतीहरू जो देशभित्र भइदिएको भए आज ती कति ठुलो एउटा परिवर्तनका निमित्त हामी एउटा आन्दोलन एउटा चाहिँ सशक्त ढङ्गले अगाडि बढाउन सक्थ्यौँ र यो देशलाई बचाउनका निमित्त हामी प्रयास गर्न सक्थ्यौँ। ती युवाहरू यो देशमा नभइदिनाले, ती चाहिँ प्रताडित युवाहरू यो देशमा हाम्रा साथमा नभइदिनाले हामीले चाहेको जस्तो परिवर्तनका निमित्त बल प्रयोग गर्न सकिरहेका छैनौँ। नेताहरूले मस्तीको जीवन बाँचिरहेका छन्। यो देश विदेशीले निर्माण, यो देश चाहिँ कस्तो बनाइदिएका छन् भने नेपाल भनेको नेपाली जनता भनेको विदेशीहरूका देश निर्माण गर्ने एउटा मजदुर उत्पादन गर्ने कारखानाको रूपमा यो देशलाई चाहिँ एउटा विश्व राजनीतिक रङ्गमञ्चमा यसलाई प्रस्तुत गरिएको छ। किनकि नेपालीहरू इमान्दार छन्, नेपालीहरूको काम छैन, नेपालीहरू गरिब छन्। हामीले चाहिँ नेपालबाट मजदुरहरू ल्याउनुपर्छ, नेपालबाट चाहिँ हरेक चाहिँ चौकीदारहरू ल्याउनुपर्छ। अस्ति भारतमै पनि एकजना चाहिँ त्यहाँको चुनावी एउटा उसमा चाहिँ अभियानमा हिँडेको एकजना नेताले चाहिँ नेपालीहरूलाई यति अपमान हुने गरिकन उसले चाहिँ आफ्ना शब्दलाई अभिव्यक्त गर्यो। कुल्ली चाहियो भने, मजदुर चाहियो भने, यहाँ चौकीदार चाहियो भने हामी नेपालबाट ल्याउँछौँ भन्दा मैले सुने त्यो उसको आवाज, यति पीडा भयो होइन, म अहिले त्यो शब्दमा व्यक्त गर्न सक्दिनँ। किनकि एउटा देश थियो हामीसँग, हामीसँग जमिन थियो, हामीसँग पानी थियो, हामी कहिले पनि भोको रहेका थिएनौँ, नाङ्गो रहेका थिएनौँ होइन। जस्तो सुकै दुःखमा हुँदाखेरि पनि हाम्रा पुर्खाहरूले हाम्रो शिर उच्च बनाएका थिए। हामीलाई कुनै पनि विदेशीले त्यसरी हेप्न सकेको थिएन। आज हामीलाई यति हेप्ने भए विदेशीहरूले, यति थिचोमिचोमा पार्ने भए कि यो शब्दमा व्यक्त गर्न सकिँदैन। त्यसो भएको हुनाले म अत्यन्तै भावुक हुन्छु यस्ता विषयहरू सम्झिँदाखेरि, किनकि मलाई गर्व छ मेरो देश छ, मलाई गर्व छ मसँग मेरो माटो छ, म गमलामा तरकारी उमारेर खान सक्छु, म चाहिँ छतमा चाहिँ मकै उमारेर खान सक्छु, माटो ल्याएर राखेर खान सक्छु, यत्रो जमिन छ होइन। हामी कसरी गरिब भयौँ? हामीलाई त यो देशका शासकहरूले गरिब बनाए, हामीलाई काम गर्न सिकाएनन्, नारा लाउन सिकाए, हामीलाई कुनै गतिलो संस्कार सिकाएनन्, एक नेपालीले अर्को नेपाली मार्न सिकाए, हामीलाई कुनै गतिलो सभ्यता सिकाएनन्, एक नेपालीले अर्को नेपालीलाई धम्क्याएर तैँले मलाई चाहिँ मद्दत गर्नुपर्छ, होइन भने तँलाई म सिद्ध्याउँछु भन्ने खालको संस्कार सिकाए। यो असभ्यताको यो पराकाष्ठा यो देशका शासकहरू नै जिम्मेवार छन्। यो देशका शासकहरूले नेपालीलाई सभ्य हुन दिएनन्, सभ्य संस्कार सिकाएनन्। आज यो देशका शासकहरूले नेपाली युवाहरूलाई विदेशमा सप्लाई गरेर देशभित्र चाहिँ आफू मस्तीले बाँचिरहेका छन् र देशमा बचेका युवाहरूलाई युद्धमा चाहिँ फसाएर, राज्यका सुरक्षाकर्मीहरूलाई प्रतियुद्धमा फसाएर फेरि देशमा भयानक रक्तपात मचाउने जुन खालको एउटा रणनैतिक अगाडि बढेको छ, यो निन्दनीय छ। यो अत्यन्तै नेपाली जनता र नेपाल राष्ट्रका निमित्त यो घातक चाहिँ शासन चलिरहेको छ। शासकहरू अत्यन्तै घातक तरिकाले चाहिँ आफ्ना चाहिँ क्रिया कामकर्महरू अगाडि बढाइरहेका छन्। नागरिकले अत्यन्तै ठुलो कष्टकर जीवन बाँचिरहेका छन्। नेपालका नेताहरूले र नेपालका कर्मचारीहरूले चाहिँ वर्षेनी चाहिँ विदेशमा घुम्ने र अरबौँ अरब पैसा चाहिँ राज्यको चाहिँ सभा पार्ने, विदेशमा घुमेर खर्च गर्ने गरेका छन्। तर ती विकसित राष्ट्रहरूमा घुम्न जान्छन्, तिनीहरू चाहिँ त्यहाँ कमसेकम गइसकेपछि तिनीहरूले त्यहाँको विकास कसरी भएको छ, त्यहाँको चाहिँ सामाजिक सभ्यता कसरी चाहिँ व्यवस्थापन गरिएको छ, त्यहाँको समाज चाहिँ त्यति अनुशासित कसरी छ, त्यो संस्कार र सभ्यतालाई यो देशमा लागू गर्ने। राणाहरूले पनि बाहिर गएर चाहिँ एकजना यो बिजुली राणा भन्ने जसले चाहिँ यो बत्ती ल्याएर चाहिँ चौबारमा बिजुली उत्पादन गरे, तिनले चाहिँ राणाले त्यो आफ्नो लागि ल्याएका थिए।
त्यो नेपाली जनताका लागि ल्याएका थिएनन्। आफूलाई दरबारभित्र, आफू बस्ने दरबारभित्र उज्यालो बनाउनका निमित्त उनले त्यो ल्याएका थिए। तर तिनले त्यो दरबारभित्र मात्र त्यो उज्यालो चाहिँ उनले गर्न सकेनन्। नेपाली जनताले पनि त्यो उज्यालो चाहिन्छ भन्ने खालको एउटा चाहिँ मानसिकता र त्यो खालको चेतना जनतामा चाहिँ जागृत भयो। राणाहरूले राम्रा राम्रा फुलहरू ल्याए आफ्ना दरबारमा राख्नका निमित्त, ती फुलहरू पनि जनताका घरमा गएपछि त्यसो भएको हुनाले शासकले त कमसेकम अरूका देशमा गइसकेपछि त्यो देशमा कुन के चिज चाहिँ राम्रो छ त्यो चिजलाई आफ्नो देशमा ल्याउने, आफ्नो देशमा त्यो चिजको विस्तार गर्ने जुन एउटा देशभक्त शासकका दिमागमा त्यो कुरा हुन्छ। तर यो देशका दलाल शासकहरू, यिनी निकम्मा शासकहरू विदेशीका देशमा डुल्ने, राज्यको सम्पत्तिमा डुल्ने, तर ती विकसित देशहरूबाट कुनै एउटा पनि चाहिँ एउटा राम्रो कुरा नेपालमा ल्याएर यो राष्ट्रका निमित्त र नेपाली जनताका निमित्त चाहिँ देखाउन नसक्ने, उदाहरण दिन नसक्ने यस्ता खालका चाहिँ मानसिक एउटा चाहिँ दरिद्रता भएका शासकहरूले यो देशलाई र नेपाली समाजलाई सही दिशातिर लिन सक्ने म कुनै पनि अवस्था देखिरहेको छैन। त्यसो भएको हुनाले यो अत्यन्तै ठुलो एउटा चाहिँ पीडादायी अवस्था हो हामी आजका नेपालीहरूका लागि, जो चाहिँ विदेशमा हुनुहुन्छ, जो दिदीबहिनीहरू, दाजुभाइहरू जो आज विदेशीका राष्ट्रमा चाहिँ रगत पसिना बगाइरहनु भएको छ, तपाईँहरूको त्यो पीडालाई मैले मेरै देशमा, म जातले म योगी हुँ, नाथ हुँ, मैले भोलि बाँच्न मलाई कठिन भयो, मैले कुनै कर्म गर्न म सकिनँ भने मैले चाहिँ कुमण्डलु बोकेर पनि म मागेर खान सक्छु, तर मेरो देश छ, म त्यसैमा मलाई गर्व भएको हुनाले म भोको रहँदिनँ, म नाङ्गो रहँदिनँ होला भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। र पनि म आफू आफ्नो देशभित्र जस्तोसुकै एउटा अवस्थाको मैले जीवन बाँचे पनि म बाहिर बसिरहेकाहरूका ती युवतीहरूका पीडा र तिनका परिवारको जुन दर्दनाक अवस्था हेर्दाखेरि म अत्यन्तै चाहिँ मर्माहत हुन्छु, दुखी हुन्छु। हरेक दिन कम्तीमा 5 देखि 7 वटासम्म चाहिँ लासहरू विदेशमा चाहिँ काम गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीका लासहरू बाक्सोमा चाहिँ प्याकिङ भएर आउने गरेका छन्। योभन्दा ठुलो चाहिँ विडम्बना अरू के हुन सक्छ?